सामुदायिक वन हो जनताको धन, यसैबाट चल्छ हामी उपभोक्ताको जीवन।
बाराको जनज्योति सामुदायिक वनले वन पैदावार बिक्रीबाट वर्षमा 20 देखि 30 लाख रुपैयाँ आम्दानी गर्छ। करिब 10 वर्ष अघिसम्म जीविकोपार्जन वन व्यवस्थापनमा यो वन समूहले राम्रो आम्दानी गर्दै आएको थियो। हिजो आज आधा भन्दा धेरै रकम सरकारलाई बुझाउनु परेपछि सोचे जस्तो काम गर्न नपाइएको बताउनुहुन्छ वनका उपभोक्ता तथा वन समिति सल्लाहकार रामजी बजगाई।
अनि उपभोक्ताले वनको व्यवस्थापन गर्ने कि गरिबी निवारण जीविकोपार्जनको क्षेत्रमा गर्न पर्ने काम कहाँ कुन स्रोतबाट गर्ने, अनि उपभोक्ता समूह आफ्नो आन्तरिक मामिलामा कसरी सस्टेन हुन सक्छ, दिगो हुन सक्छ। पहिला 16वटा 17वटा मन्त्रालयको काम सामुदायिक वनले गरेको छ भनेर भन्थे, जति बेला करको मार परेको थिएन। सामुदायिक वन चाहिँ बाँच्न नसक्ने स्थितिमा पुर्याए।
मधेस प्रदेशमा 500 भन्दा धेरै सामुदायिक वन दर्ता छन्। तीमध्ये जनज्योति लगायतका करिब 3 दर्जन वन मात्रै वन पैदावार बिक्रीबाट आम्दानी लिन्छन्। कञ्चनपुरको हरियाली सामुदायिक वनले 80 लाखको हाराहारीमा वर्षेनी आम्दानी गर्छ। तर स्थानीय सरकार, प्रदेश, संघीय सरकारलाई बुझाउनु पर्ने कर र सेवा शुल्क कटाउँदा 50 लाख रुपैयाँ खातामा बचत देखिन्छ। वन समूहका उपभोक्ता शिवदत्त पन्त।
कर लिए पनि सरकारले अब सामुदायिक वनमा योजनाहरू पठाउनु पर्ने हो स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारहरूले। तर अहिलेसम्म के छ भनेपछि सामुदायिक वनमा सरकारले बजेट विनियोजन गरे हुँदैन। अन्य काममा जसो कृषिमा, शिक्षामा, स्वास्थ्यमा सरकारले बजेटहरू छुट्याउँछ भनेपछि वनका लागि भनेर सरकारले बजेटहरू छुट्याउँदैन। जस कर मात्रै लिने, बजेटको व्यवस्थापन नगर्ने भएको हुनाले आर्थिक स्रोत कम भएका सामुदायिक वनहरू अहिले कार्ययोजना नवीकरण गर्नका लागि पनि सामुदायिक वनहरूसित पैसा नभएर त्यत्तिकै के अरे निष्क्रिय रहेको अवस्था छ।
कञ्चनपुर र बाराका यी दुई सामुदायिक वनको मात्रै यो समस्या होइन। देशभरमा रहेका 23,000 भन्दा धेरै सामुदायिक वनले आम्दानीको ठूलो हिस्सा सरकारलाई विभिन्न शीर्षकमा बुझाउन थालेको 5 वर्षभन्दा धेरै भइसक्यो।
सरकारलाई सबै रकम बुझाइदिँदा जोस जागर बलबुता यसै थाक्ने रहेछ।
मधेस प्रदेशमा काठ र दाउरामा 15%, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा बाह्य बिक्रीमा 30% र आन्तरिक खपतमा 10%, लुम्बिनीमा बाह्य बिक्रीमा 25 र आन्तरिकमा 5 देखि 10 र कर्णाली र सुदूरपश्चिममा 15 देखि 25% सम्म सामुदायिक वनबाट कर लिने गरिएको छ।
सामुदायिक वन हो।
शुल्क र करमा गरिएको बाध्यात्मक व्यवस्थाले कतिपय जिल्लामा आम्दानीको हर हिसाब नदेखाएको उजुरी अख्तियारमा पर्न थालेको छ। सामुदायिक वन उपभोक्ता महासंघ सुदूरपश्चिमका अध्यक्ष झुमा चौधरी।
खातामा भएको पैसा सर्लक्क अब ट्याक्स तिर्नु परेपछि खातामा जम्मा नगरेर अब अन्य अब त्यो खाताबाट सञ्चालन नगरिकन अन्य कारोबारहरू गरिने, अब त्यो जे पनि भएको छ। अब हिजोका दिनमा अरू खाताहरू पनि सञ्चालन भयो भनेर कतिपय सामुदायिक वनहरूले मुद्दा पनि खेप्नु पर्यो होइन। सबै पैसा बाटोमा खन्याएको अथवा काहीँ त्यस्तै ठाउँमा खर्च गरेको पाइएको छ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार सामुदायिक वनले काठ, दाउरा लगायतका वन पैदावार बिक्रीबाट हुने कुल आम्दानीबाट स्थानीय सरकारलाई 10% कर तिर्नुपर्छ। प्रदेश सरकारले 15 देखि 30% सम्म कतै कर त कतै सेवा शुल्कका नाममा उठाउने गरेका छन्।
सामुदायिक वनलाई नि प्राइभेट लिमिटेड जस्तै कर उठाइराखेको छ। यो करमा कमसेकम हामीले भ्याट छुट र अनि यो आम्दानीमा लाग्ने 25% कर चाहिँ छुट भएदेखि हामीले गरेको आम्दानी त फेरि उपभोक्तालाई जाने हो, नगरपालिकाले गर्ने ठाउँमै हामीले पनि सँगैसँगै काम गर्ने हो, बाटो निर्माण गर्ने हो, सिँचाइ निर्माण गर्ने हो। यस्तो संस्थालाई कर नलाइदिएदेखि, कर छुट भएदेखि राम्रो हुन्थ्यो। दोस्रो कुरो, अलि सामुदायिक वन हामी बफर जोन अन्तर्गत छौँ र पार्कले पनि अलि सहयोग गरेर आय आर्जनको लागि कार्ययोजना भएका कुराहरूलाई चाहिँ अलि सहज रूपमा हामीले सञ्चालन गर्न सक्ने गरेर व्यवस्था भयो भनेदेखि हाम्रो आय आर्जन बढ्ने र संरक्षण पनि राम्रो हुने, उपभोक्ता नि खुसी हुने र हामीले जुन नेपाल सरकारले लिएको उद्देश्य पुरा हुने जस्तो लाग्छ।
कोशी प्रदेशले सुरुका 2 आर्थिक वर्षमा सामुदायिक वन समूहमा कर लगाए पनि त्यसपछि भने कर लिएको छैन। यसको कारणबारे बताउँदै फेकोफनका कोशी प्रदेशका अध्यक्ष तुलसी सङ्ग्रौला।
यो प्रदेशले कर लाउने बेलामा प्रदेशको त्यो राजस्व परामर्श समितिमा आमन्त्रित सदस्यको रूपमा कोशी प्रदेश फेकोफोनको अध्यक्षलाई राखियो। त्यसले गर्दाखेरि त्यो विषयमा छलफलमा हामी पनि सहभागी भयौँ। करको दर बढाएर तपाईँहरू राजनीति गर्ने मान्छेलाई भलो हुँदैन भन्ने ढङ्गले छलफल गरेपछि हामी अहिलेसम्म ठिक्दैछौँ। अब गाह्रो भएको छ, अरू प्रदेशमा कर लगायो प्रदेशले।
सरकारले दोहोरो तेह्रो कर लिएको भन्दै केही सामुदायिक वनले हालेको रिटमा सर्वोच्च अदालतले 2080 असोज 17मा कर नउठाउन प्रदेश सरकारको नाउँमा अन्तरिम आदेश दिएको थियो। तर कोशी बाहेकका प्रदेशले आर्थिक ऐनमा व्यवस्था गरी कर उठाइरहेका छन्।
वन मन्त्रालयसम्म मान्य वन मन्त्रीसँग हामीले भेटघाट गरेका छौँ। हाम्रा केही यो मात्रै करको मात्रै मुद्दा छैन, अरू मुद्दा पनि भएको हिसाबले हामीले प्रधानमन्त्रीको कार्यालयमा पनि यस्ता मुद्दाहरू हामीले केही कुराहरू पुर्याइसकेका छौँ। तथापि पनि अब नयाँ सरकारको पनि नीति बजेट कार्यक्रमहरू आउँदैछ। अब यो नीति बजेट कार्यक्रममा केही कुराहरू यस्ता कुराहरू छन्, धेरै आर्थिक विधेयकमा आएका कुराहरू भएकोले चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकारका यी कुराहरूमा चाहिँ अब तेह्रो करको विषयलाई अलि बढी हामी छलफलमा उठाउँछौँ। किन भन्दाखेरि हामीले अघिल्लो सरकार हुँदाखेरि पनि हामी वित्त आयोग, सरकारवाला मन्त्रालयहरू, प्रधानमन्त्रीको कार्यालय, यी सबै खालको मन्त्रालयहरूलाई चाहिँ हामीले सँगै राखेर, अर्थ मन्त्रालयलाई सँगै राखेर छलफल चलाइरहेका थियौँ। हामी सामुदायिक वन सरकारभन्दा, सरकारले गर्ने कामभन्दा छुट्टै अलग्गै होइनौँ। हामी कम्तीमा पनि एक ठाउँबाट थोरै कर तिर्न हामी तयार छौँ, तर एक ठाउँमा तिर्न पर्यो, सबै ठाउँमा तिर्न सक्षम छैन र त्यो ऐनले भनेको ऐन नै, सरकारले बनाएको ऐन नै बाजिने हुँदाखेरि हामीले त्यो गर्दैनौँ र समुदायलाई हित हुने खालका कामहरू गरिरहने हुँदाखेरि थोरै चाहिँ एक ठाउँमा एउटा सरकारलाई हामीले तिर्छौँ भनिरहँदा तिनवटा सरकारलाई हामी तिर्न सक्दैनौँ र फरक फरक करले गर्दा हामीले होइन।
तपाईँहरूले त्यो ध्यानाकर्षण गराउँदै गर्दाखेरि आश्वासन चाहिँ के पाउनुभयो त मन्त्रीदेखि प्रधानमन्त्री कार्यालयसम्म त्यो सम्पर्क हुँदै गर्दा?
अब अहिले त भर्खर उहाँहरूले काम सुरुवात गर्नुभएको छ, तर यो पछिल्लो बेला हेर्दाखेरि जुन अहिले 4-5वटा विधेयकहरू संशोधनको चरणमा रहे र केही नेपाल ऐन संशोधनको कुरा रह्यो, अब यसमा हेरिरहँदा चाहिँ अहिले पनि अब 100 दिनमा काम गर्छु भन्ने कुरामा चाहिँ करलाई हटाउँछु भन्ने कुरा छैन।
सरकारले 100 दिनमा काम गर्छु भनेर सार्वजनिक गरेको विषयमा यो विषय छ कि छैन?
र पछिल्लो बेला हेर्दाखेरि पनि जुन वन ऐन संशोधनको, वन ऐन होइन यो केही नेपाल ऐन संशोधन गर्दाखेरि जुन कुरा आएको छ, वन ऐन 2076 को दफा 42 वनको प्रयोगसँग सम्बन्धित छ र त्यो वनको प्रयोगसँग सम्बन्धित हुँदाखेरि सामुदायिक वनभित्र चाहिँ वातावरण परीक्षण गर्ने, वातावरण प्रतिकूल भए योजनाहरू जस्तो विकास निर्माणका योजनाहरू, हाइड्रो पावर हुन सक्ला, केबल कार हुन सक्ला, हाइटेन्सन लाइनहरू हुन सक्ला, होइन, यस्ता विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दाखेरि वातावरण प्रतिकूल भयो भने चाहिँ त्यहाँ आयोजना सञ्चालन नगर्ने भन्ने कुरा थियो, तर अहिले आएर ती कुराहरू चाहिँ हटेका छन्।